अब विधेयकको तयारी चाहिँ के के छ त भन्दा एउटा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, अर्को रासायनिक पदार्थका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, खोप विश्वविद्यालय कुरा अघि आयो, खोप विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि तयारी अवस्थामा छ र हामीले त्यसको अर्थ मन्त्रालय, कानुन मन्त्रालयबाट राय लिएर अब त्यसलाई अन्तिम अवस्थामा पुर्याइसकेका छौँ। अब छिटै नै हामी त्यसलाई दर्ता गर्छौँ। प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक पनि तयारी अवस्थामा छ र हामी त्यसलाई पनि अब दर्ता गर्ने अवस्थामा छौँ। राष्ट्रिय योग्यता प्रारूपको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, व्यवहारिक विज्ञान प्रविधि तथा नवप्रवर्तनको सम्बन्धमा जसलाई हामीले महावीर पुन भनेर भन्ने भएर त्यो विधेयक है चिनिन सजिलो हुन्छ भनेर, त्यसपछि विज्ञान प्रविधि तथा नवप्रवर्तनका सम्बन्धमा उहाँले दुईटा विधेयकको माग गर्नुभयो। त्यहाँ गर्नुहुन्छ अनि त्यसको कुरा आफ्नो सम्बन्धित मान्छेका पुग्दा गलत ढङ्गले गयो नि त। जस्तो अस्ति पिए आएर गर्नुभयो, तर मन्त्रीज्यूले के भन्नु, म आफै गएको थिएँ भन्नुभयो, त्यहाँ चाहिँ पिए हुनुहुँदो रहेछ, पिएको सूचनाको आधारमा उहाँले बोल्नुभयो भनेपछि को हो त, त्यो पनि हामीसँग रेकर्ड हुनु पर्यो र त्यो कुरा हामीले भन्दाखेरि पब्लिक गर्दाखेरि हाम्रो अफिसले पब्लिक गर्न सक्छ, अफिस जिम्मेवार छ भन्ने कुरा त हामीले देखाउन सक्नु पर्यो नि। अर्को सेवा प्रवाह सर्वेक्षण फारमको उपयोग गरी सेवा प्रवाहमा सुधार गर्ने, गुनासो सुनवाई सम्बन्धी व्यवस्था छ तर त्यो कार्यान्वयन गरेर जानुपर्छ भन्ने कुरा चाहिँ यो पाठ्यक्रम विकास केन्द्रमा हामीले बनाएका छौँ। विश्वविद्यालय खुल्नु आफैमा नराम्रो चाहिँ होइन है। जस्तो अहिले अब यो आइरहेछ नि त, हामीले चाहिँ रैथाने विश्वविद्यालय भनेर पनि आइरहेछ। विश्वविद्यालय आफैमा खोल्नु नराम्रो होइन, तर हाम्रो समस्या चाहिँ सम्बन्धन हो भन्ने लाग्छ मलाई। हामी सम्बन्धन दिन्छौँ नि, त्यो चाहिँ समस्या हो, नत्र विश्वविद्यालय त खुल्छ नि। तपाईँ समाज जति नलेजेबल सोसाइटी बनाउने हो भने त विश्वविद्यालय चाहियो नि, विद्यालय सँगसँगै विश्वविद्यालय पनि चाहियो नि। विद्यालय धेरै विस्तार हुँदै जाने, विश्वविद्यालय साँगुरिँदै जाने हो भने त हामीले झन् कसरी हुन्छ त, होइन? त्यसले गर्दा विश्वविद्यालय खुल्छन्, त्यसलाई हामीले विशिष्टीकृत कसरी बनाउने, त्यसलाई सोसाइटीसँग कसरी जोड्ने, कम्युनिटीसँग कसरी जोड्ने, हामीले गर्ने अनुसन्धानहरूलाई समाज परक कसरी बनाउने भन्ने कुरामा चाहिँ जानु पर्यो। आज हामी विज्ञान भन्यौँ भने विज्ञान भनेर त्यो निश्चित समुदाय मात्रै सीमित छ, तर कस्तो भन्दा पदाधिकारीहरूले पनि कोसँग कस्तो व्यवहार गर्ने भन्ने एउटा मापदण्ड त आफ्नो पनि बनाउनु पर्यो नि। त्यही भएर म बस्दैछु यी सबै विषयमा विश्वविद्यालयहरूसँग बस्दैछु, किन भन्दा शिक्षा मन्त्रालयले धेरै हस्तक्षेप गर्न विश्वविद्यालयलाई सक्दैन। यसमा हामी स्पष्ट पनि हुनु पर्यो। उसको आफ्नो ऐन छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो, तर जति बेला पनि हामीले निर्देशन दिन सक्दैनौँ। त्यही भएर म बस्दैछु। बसेर यी सबै विषयमा पदाधिकारीहरूको दायित्व के हो, जिम्मेवारी के हो, भिसी किन चाहियो त? सबै कुरा मन्त्रालयले गर्नु भिसी किन चाहियो? रेक्टर रजिस्ट्रार किन चाहियो? डिन किन चाहियो? विभागीय प्रमुखहरू किन चाहियो? पाठ्यक्रम विकास केन्द्रको निर्देशकहरू किन चाहियो? त्यो सबै भनेको त त्यहाँ नेतृत्व गर्नुहोस् भनेर जिम्मेवारी दिया हो नि त। उहाँहरूले नेतृत्व गर्ने हो भने उहाँहरूसँग हुनु पर्यो त्यसको प्लान। त्यसको जवाब चाहिँ मैले भन्दा पदाधिकारीहरूले दिनुपर्छ। तपाईँले सोध्नुभएको जवाब चाहिँ मैले भन्दा उहाँहरूले दिनुपर्छ। किन भन्दा अस्ति त्यहीँबाट थ्रेट ठान्ने, आज फेरि त्यही साथी बनाउने कुरा उहाँले जवाब दिने हो भने यसको जवाब त मैले यहाँबाट दिन सक्दिनँ।